रासुवा हेर्ने हो।
ठिकै छ, तपाईँहरू अब यो हाम्रो आयोजकको आफ्नो तपाईँले सहयोग गरिदिनु पर्यो।
तपाईँहरूको कुरा नसुन्ने पनि हुन्छ र
आयोजकले अब यस्तो छ हाम्रो प्रक्रिया छ, अब भन्ने बेलामा तपाईँले सहयोग गरिदिनु पर्यो। कार्यक्रम हो, तपाईँहरूले त्यसको सहयोग गरिदिनुहोस्, सिद्धिहाल्यो। आयोजक हामीले अब भित्र पस्न तपाईँहरूलाई सक्दैनौँ अहिले, हजुरहरूले त्यसरी सहयोग गर्नु पर्यो। अब हजुरहरूले कार्यक्रम गर्दाखेरि पाउनुहुन्न तपाईँहरू भनेर हामी कहाँ जान पाउँछौँ? त्यस्तै हो नि, यो खुल्ला होइन भन्ने कुरा बुझिदिनु होला।
के भन्यो तपाईँले? के भन्दैछ तपाईँले? के यहाँ पर्चा देखाउने हो?
त्यही हो कुरा है। तपाईँहरूलाई अब क्लियर भइदिनु पऱ्यो, सहयोग गरिदिनुहोस्।
पार्टीको
पार्टीको तपाईँले हामीलाई हेर्नु न यार, हाम्रो पहिचानलाई हेर्नुहोस्, आफ्नो उसलाई हेर्नुहोस्। तपाईँको पार्टीको मात्रै कुरा सुन्ने, पार्टीले के गर्छ?
यो राज्यको सवाल पर्यो होइन। अब यो पार्टी
होइन सर, एकदम कुरा तपाईँहरूले पनि बुझ्नुभयो होला, हामीले पनि बुझेको छौँ है। यो पोलिटिकल कुरा हो होइन, त्यो तपाईँले भन्दा तपाईँलाई सपोर्ट गर्ने नगर्ने कुरा होइन, तपाईँले आफ्नो गर्नुहोस्, त्यही हो, एकदमै क्लियर सहयोग गरिदिनुहोस्। भइहाल्यो नि, अब यहाँ पनि तपाईँहरू आउनुभएको छ, भइहाल्यो त विरोध भइहाल्यो। हजुरहरूले पनि सहयोग गर्नुहोस्। हजुरहरूको कार्यक्रममा तपाईँहरू आउन पाउनुहुन्न भने हामीले बल गर्नेवाला पनि छैन, हामी आउँदैन आउँदैनौँ, सिद्धिहाल्यो। हाम्रो एकदमै नेकपा एमालेको पार्टी पिएम पार्टीको सङ्गठित सदस्यहरू मात्रै प्रवेश गर्ने कार्यक्रम छ। तपाईँहरूलाई एकदम क्लियर हुनुहोस् मित्रहरू, होइन? त्योभन्दा चाहिँ अरू अरू कुरा चाहिँ
अरू पार्टीले
हामी भन्छौँ, त्यही हो।
सुन्नुहोस्, हामी भित्र छिर्दैनौँ, दिनुहुन्न होइन, हामी यहीँ नै बस्छौँ। नेतालाई यहीँ पर्खेर यहीँ स्वागत गर्छौँ हामी।
त्यो तपाईँहरूको कुरा हो, हेर्नुहोस् होइन। अब हजुरहरूलाई हामीले तपाईँ हामी अब सबै साथीभाइ पनि
नेपाली जबसम्म एक भएर बसिन्छ, तपाईँहरूले यसरी नेताहरू यसरी भित्र आएपछि थाहा हुँदा हुँदै ल्याएपछि तपाईँहरूले यो प्रतिकार गर्नुको लागि तपाईँहरू तयार बस्नुहोस्, हामी आउँछौँ।
यहाँ तपाईँ हामी नै हो कि त्यो भीमरावले केही गर्नेवाला छैन।
त्यसलाई तपाईँहरूले ल्याउनु भएन भने यो अवस्था नै आउँदैन।
तपाईँहरूको बुझाइ
किनकि तपाईँहरूलाई अग्रिम थाहा छ, यो कुरा।
तपाईँहरूको बुझाइ हो सर, हजुरहरूको बुझाइ हो।
पहिले माग पुण्यदेखि नै तपाईँहरू
हामी भनेको हामी
यो त सिर्फ एक ठाउँ जातिलाई राज्यलाई मात्र तोड्ने हो।
त्यो भीमराव चोरलाई हामीले यसो हेर्दाखेरि केही पनि हुँदैन, तपाईँहरूको केही पनि
हजुरहरूलाई एकदम
प्रजातन्त्रमा जसले पनि विरोध गर्नु पाउँछ। तपाईँहरूले यो एमाले चाहिँ एउटा पार्टी एउटा यो चाहिँ यस्तो हो भनेर
तपाईँहरूले पनि आफ्नो विरोध गर्नुहोस् होइन।
रोक्नु भनेको तपाईँहरू आफै भोलि तपाईँको
भइहाल्यो, म्यासेजै जान्छ।
होइन, हामी उहाँलाई केही गर्दैनौँ, एउटा प्रजातन्त्र हो, प्रजातन्त्रमा हामीले उहाँलाई एउटा विरोध गर्नु सक्छौँ। भोलि तपाईँहरू पनि आउनु सक्नुहुन्छ, तर यसरी ढोकामा केही बन्द गर्नुहुन्छ भने
हामीले
भित्र पस्ने
हाम्रो साथमा
एमाले कार्यकर्ता तपाईँहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूले हातपात गर्नु पाउनुहुन्न, हामी कालो झन्डा देखाउँछौँ। हाम्रो झन्डा खोज्नु पाउँदैन।
भित्र पस्ने हो कि होइन? हाम्रो
आतंकवादी एकता
होइन, त्यो तपाईँहरूको बुझ्यो, त्यो तपाईँहरूको बुझ्यो।
भित्र पस्ने भने कुनै एउटा कुरो के हो भने भित्र नै पस्ने भने हामीलाई कसैले रोक्न सक्दैन, यो कुरो सिधा 100% हो होइन। तपाईँहरूले जस्तो सुकै, किनभने यस्तो कुरोमा हामीलाई केही त्यो गर्नु पर्दैन, भित्र रोक्नै पर्छ। तर एउटा कुरो के हो भने पोलिटिकल कुरो होइन, तपाईँहरूले जुन अधिवेशन गर्दै हुनुहुन्छ होइन, नेपालबाट नेता आएको छ, उसलाई हामीले भेट्न पाउँछौँ, जे गर्नु पनि हामी सक्छौँ।
आउनुभएको थियो, तपाईँले विरोध गर्नु राम्रो किन दिनु भएन ज्ञापन? किन बुझाउनु भएन हजुरहरूले? उहाँलाई पनि बुझाउनु हो, त्यो भएर अहिले तपाईँले बुझाउनुहुन्न, यहाँ बाहिर पनि गर्नुहोस्।
अब काम छैन, ज्ञापन पत्रको काम सिद्धियो।
विचार गर्ने एकछिन विचार गर्नुपर्छ। अब होइन भने चाहिँ भित्र
ज्ञापन पत्रले काम दिने भए त यसरी हामी टाइम वेस्टै गर्दैनथ्यौँ।
होइन, हामी त सिधै भन्छौँ नि, नेपालीहरू
नेपालबाट चाहिँ आदिवासी जनजातिहरू नियुक्ति होस्, एउटा राजदूत भनेर चाहिँ ज्ञापन पत्र कतिचोटि बुझाइयो। तपाईँहरूलाई हाम्रो लागि पनि पहिचानको कुरा रहेछ।
तपाईँहरूको लागि
किन यहाँनिर पहरेदार?
होइन होइन भने हामीलाई जान दिनुहुन्न त।
तपाईँहरूलाई विरोध, व्यक्तिगत विरोध केही छैन।
प्लिज तपाईँहरूको आफ्नो जान देखाउनु
हेर्नुहोस्, यो पहिलो कुरा
त्यो त पहिचानको कुरा गर्दा
देखाउनुहोस् अलिकति प्लिज। के सानो सानो
आज एमालेको कार्यक्रम
त्यो भोलि त्यही भयो भने त त्यो ठाउँमा त तपाईँहरूको नि छाती फुलाएर हिँड्ने दिन हो नि त, त्यो गर्वको कुरो हो नि त त्यो।
कुरोलाई ठुलो नगर भनेको।
एउटा गणतान्त्रिक सिस्टम हो।
अहिले हाम्रो अधिवेशनको कार्यक्रम
तपाईँहरूको प्रतिनिधि आउनुहोस्, तपाईँको प्रतिनिधि आउनुहोस्, तपाईँको आफ्नो
हो सही हो,
तपाईँहरूको प्रतिनिधि दिनुहोस् तिनजना, हामी दिन्छौँ।
भावना व्यक्त गर्नुहोस्, हामी दिन्छौँ।
हाम्रो।
तर अब तपाईँहरू हुनु जान्छ।
होइन भयो अहिले।
यसपछि
हाम्रो पनि लाग्छ मलाई। तर त्यस विषयमा के लुकिया छ भने 125 जात जातिलाई राज्य दिनु हुँदैन भनेर परम्परागत रूपमा रहेका एउटै जाति एउटै वर्गकाले मात्रै सधैँभरि राज्य सञ्चालन गर्ने मनस्थिति त्यहाँभित्र लुकेको मैले देखेको छु। त्यो कुरा अहिले त्यसको विरुद्धमा अहिले नयाँ मुद्दा बनिसकेको छ। 2007 सालमा नयाँ मुद्दाले पुरानो मुद्दालाई विस्थापित गर्यो। त्यस्तै गरी 2046 सालको जनआन्दोलनले नयाँ मुद्दाले पुरानो मुद्दालाई विस्थापित गर्यो। 2065-63को जनआन्दोलनले नयाँ मुद्दाले पुरानो मुद्दालाई विस्थापित गर्यो। त्यस्तै गरी अहिलेको पनि यो नयाँ मुद्दा हो। त्यसकारण तपाईँहरूले अलिकति गम्भीरतापूर्वक सोचिदिनु भएदेखि राम्रो हुने थियो। इतिहासमा जहिले पनि नयाँ कुराले पुरानो कुरालाई विस्थापित गर्ने कुरामा कहीँ कतै तपाईँहरू चुक्दै हुनुहुन्छ कि तपाईँ भोलि गएर चुक्नुहुन्न भन्ने एउटा जिज्ञासा छ। त्यसकारण पहिचान सहितको संहितामा अलिकति गलत ढङ्गले व्याख्या गरिएको हो कि या हामीले बुझ्नै नसकेको हो। र तपाईँहरूले अहिले एमाले र काङ्ग्रेसले भनिराखेको जुन प्रदेशको खाका छ, त्यो खाकामा त्यहाँका आदिवासी जनजातिलाई, त्यहाँका उत्पीडित जातिलाई, उत्पीडित वर्गलाई कहीँ पनि सुशासन गर्ने मनस्थिति देखिँदैन। त्यहाँभित्रबाट आउने सबै निर्वाचित भएर आउने सबै प्रतिनिधिहरू परम्परागत रूपमै रहने स्थिति देखिन्छ। त्यसले कहिले पनि त्यहाँका आदिवासी जनजातिलाई, उत्पीडित वर्गलाई समेटेको देखिँदैन। यो 2007 सालदेखि अहिले।
यस्तो स्थिति नहुनु पर्थ्यो। यो हाम्रो रहर, हाम्रो बाध्यता कहीँ पनि हो जस्तो लाग्दैन। त्यसकारण हामी अलिकति खुल्ला रूपमा सबैलाई समेट्ने गर्ने कार्यक्रम गर्न पाएदेखि, कार्यक्रम हुन पाएदेखि राम्रो हुने थियो भन्दै यस प्रथम अधिवेशनले अत्यन्तै राम्रो साथीहरूलाई निर्वाचित गरोस्।
मन्तव्यकै लागि नेपाली जनसम्पन्न मञ्च समिति हङकङका प्रस्तुत श्रेणीज्यूलाई दुई चार शब्द राखिदिन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। प्रवासी नेपाली मञ्च हङकङको प्रथम अधिवेशन खुला सत्र कार्यक्रमका अध्यक्ष महोदय, आज यस कार्यक्रमका प्रमुख अतिथि नेकपा एमाले का केन्द्रीय
हलमा त बुक गर्नु भएको छैन, पुरै गेटै बुक गर्नु भएको तपाईँले। होइन, यो गेट बुक गरेको देखाउनुहोस् न, हामी यहीँ बस्छौँ। ल, तपाईँले बुक गरेको चाहिँ हलभित्र मात्रै हो कि गेटदेखि नै हो? कि होल बिल्डिङ हो तपाईँले बुक गरेको?
जाउँ त नि।
यो भनेको पब्लिक भनेको जो पनि छिर्नु पाउँछ।
उद्यो पर त तपाईँहरू उभिन सक्नुहुन्छ नि उद्यो पर।
तपाईँको हलको ढोकामा उभिनु।
त्यो पनि ठिक छ, तपाईँको कुरा मानिहाल्छौँ हामी, मान्छेको कुरालाई पनि केही छैन, हामी मान्छौँ। तर यहाँ पहिलो फेजमा तपाईँहरू सरसल्लाह मात्रै गरेर आएको, यो तपाईँ डिस्कसमा छौँ हामी।
हामी सबै साथी
तपाईँहरूलाई कहाँसम्म जाने, अब भित्रै जानु,
अनि तपाईँले साढे नै पल्टिएको हो कि के हो?
भित्रै जाने भने भित्रै जानु दिइरहेको छौँ हामीले, होइन?
सिङ त देख्दिनँ त मैले।
सिङ त तपाईँको पनि छ,
होइन, तपाईँले यहाँदेखि नै बुक गर्नु भएको छ, यहाँदेखि नै।
होइन, तपाईँलाई रोकेको होइन नि।
हामी भनेको पब्लिक जनता सबैले छिर्नु पाउने अधिकार हुन्छ गेटमा, बुझ्नुभयो?
त्यो हामीले बुझेको छौँ।
यहाँ ब्लक गरेर नबस्नुहोस् तपाईँहरू, जानुहोस् भित्र।
त्यो कुरा बुझेको छौँ।
हलमा छिर्न नदिनुहोस्, हामी त्यहाँ हलको मुखसम्म आउँछौँ। ल जानुहोस्।
ल ठिक छ,
सहमति होइन त?
ल भित्र बसेनौ, भित्र बसेनौ, त्यो हलको मुखसम्म हामी आउँछौँ। तर यहाँ यो चाहिँ यो चाहिँ थिए, यहाँबाट बुकिङ गरेको चाहियो नि त हामीलाई पेपर। यो बिल्डिङले चाहिँ बुकिङ गरेको होइन होला नि त।
यो पसेर
त्यो
होइन, किनकि यहाँ बाहिर फेरि अरू पब्लिकले कम्प्लेन गरे भने नराम्रो
होइन, यहाँ
होइन हो साथी हो, होइन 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 हो साथी।
हामी यहाँ ढोकासम्म आउँछौँ, हामी भित्र।
हामी साथीभाइलाई गाह्रो
यता।
Why should force us? Why should not force to him? Why should block the door? So we also say, so please allow to go inside. We also say, because they are shooting here. No, we also have a session. We don't have. We have also have a inside have our leader. So give the authority to go inside. Inside the rope.
Gentlemen, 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 gentlemen.
Hey, gentlemen, listen to me first. Okay? दाइ, यताउता चाहिँ हुँदैन है दाइ, यहाँ हुन्छ। यहाँभन्दा अरू बाहेक हुन्छ भने फेरि आदिवासी जनजाति भाषा यहाँबाट बोयकट गर्छ, फेरि हामी मान्दैनौँ। यो कुरा चाहिँ फेरि सुनिराख्नु। अग्रज होस् होस्, हाम्रो पहिचानको विरोध जो बोल्छ त्यसलाई हामी यहाँ कालो मोसो लगाउँछौँ। यो चाहिँ फेरि 100% होइन, हुँदैन। पुलिस आओस् या यो फोर्स आओस्, मान्दैनौँ हामी, मान्दैनौँ, मान्दैनौँ। एक मान्दैनौँ, दुई तिन, कसले के गर्छ? आमाको छोराले यहाँ आओस्।
भित्र चोरहरूलाई भित्र राखेर साधुलाई बाहिर खेदाउने होइन यो। भित्र जो भ्रष्टाचार मान्छे छ भित्र भ्रष्टाचारलाई राखेर बाहिर साधुहरूलाई खेदाउने, यो गद्दारलाई राखेर, देशको गद्दार, देशको भाइरसलाई भित्र राखेर।
नेकपा एमाले केन्द्रीय कमिटीको तर्फबाट, मेरो तर्फबाट तपाईहरू सबैमा हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। म यो हङकङमा सन् 1982मा म आएको थिएँ। त्यति बेला म विद्यार्थी थिएँ र मैले नेपालमा लोकतन्त्रको लडाइँमा धेरै ठुलो सङ्घर्ष गरेको थिएँ र त्यो सङ्घर्षको क्रममा।
त्याग तपस्या बलिदानका गाथाहरू त्यसका पछाडि छन्। जे होस्, हामीले एउटा नयाँ संविधान निर्माण गरेर नेपालमा जुन गणतन्त्रको स्थापना गर्यौँ, हामीले बहुदलीय व्यवस्था ल्याइसकेपछि पनि ती गणतन्त्रको यात्रा हाम्रो लागि सजिलो थिएन। हामीले धेरै अप्ठ्यारा बाटाहरूबाट पार गरेर जानुपर्ने थियो। हामीले त्यो गणतन्त्र ल्याउने यात्रामा थुप्रै प्रतिकूल अवस्थाको सामना गरेका छौँ। म 42 वर्ष अगाडि जति बेला आजका कतिपय युवाहरू जन्मेका पनि थिएनन् होला, म जुन बेला राजकाज मुद्दा, पञ्चायती व्यवस्था विरोधी आन्दोलनका ती सार्वजनिक सुरक्षा कानुनहरूको म सामना गरिरहेको थिएँ, त्यति बेला मैले के नेपालको परिकल्पना गरेको थिएँ भने त्यो नेपाल जहाँ हाम्रो बहुजाति, बहुभाषा, बहुधर्मको संस्कृति छ, त्यस्तो नेपालमा वास्तवमा हामी नेपालीहरूले अब हाम्रा नेपालीहरूलाई कामको खोजीमा परदेश पठाउन नपरोस्। हामी कुनै पनि धर्म, कुनै पनि जाति, कुनै पनि सम्प्रदायको नेपाली हुन सक्दछौँ, तर त्यो नेपाली अब संसारमा जाँदा म नेपाली हुँ भनेर गौरवका साथ उभिन सकोस्। मलाई यहीँनिर एकजना गीतकार र सङ्गीतकारको एउटा गीतको सम्झना हुन्छ। उहाँ भन्नुहुन्छ, चुलिन्छ कहाँ हिमाल हाम्रो उचाइ, चुलिन्छ कहाँ उचाइ हाम्रो हिमालय नरहे, चुलिन्छ कहाँ उचाइ हाम्रो हिमालय नरहे, रहन्छौँ कहाँ नेपाली हामी नेपालै नरहे। एकजना गीतकारको मैले सम्झना गर्छु, किनभने आज नयाँ संविधानबाट, नयाँ संविधान सभाबाट संविधान बनाउने सन्दर्भमा हामीले केवल नेपालको राजनीतिक अधिकार, बहुदलीय हाम्रो लोकतन्त्र, हामीले स्थापना गरेका मान्यताहरूलाई संस्थागत गर्नुपर्ने कुरा मात्र छैन। नेपाल आज संसारको एकदम निर्धनतम देशको रूपमा चिनिन बाध्य छ। अध्ययन मैले आयरल्यान्डमा सिनफेनको आन्दोलनको अध्ययन गरेर मैले हेरेर आएको छु। तपाईँहरूले कम्बोडियाको बारेमा सुन्नुभएको होला, जहाँ त्यहाँ खमेर रुजले लामो समयसम्म आन्दोलन गर्यो, तर जब 1993मा त्यहाँ निर्वाचन भयो, त्यसपछि खमेर रुजले चुनावमा भाग नलिँदा।
उपस्थित सम्पूर्ण पार्टीबाट पाल्नुभएका प्रमुख, पार्टी प्रमुख प्रतिनिधिहरू, जातीय संस्थाबाट पाल्नुभएका प्रमुख तथा जातीय संस्थाका प्रतिनिधिहरू, सम्पूर्ण सङ्घीयवादी, पहिचानवादी सम्पूर्ण उपस्थित युवा मित्रहरू, युवा महिला दिदीबहिनीहरूलाई म नेपाल आदिवासी जनजाति महासङ्घ यहाँहरूलाई स्वागत गर्न चाहन्छु।
पार्टीका अग्रज दाईहरू, साथीहरू सबैलाई युवा सङ्घको तर्फबाट म तिलक सोमी मगरको तर्फबाट धेरै धेरै धन्यवाद। र आगामी दिनहरूमा पनि हामी यसरी नै पहिचान विरोधीहरूलाई होसियारी गराउँदै र पहिचानसहितको सङ्घीयता हुनुपर्छ, त्यसको विकल्पै छैन भन्ने हिसाबले हामी लाग्नुपर्छ र त्यसको विकल्पै छैन। यति भन्दै सम्पूर्णलाई विशेष विशेष धन्यवाद। Thank you.
विभिन्न राजनीतिक सङ्घ सङ्गठनका मित्रहरू, जनजाति महासङ्घ, युवा सङ्घ र महिला दिदीबहिनीहरू, आज हामी यो नेकपा एमालेको जुन उनीहरूको वार्षिक अधिवेशन छ, यसमा नेपालबाट बोलाएका पहिचान विरोधी खुङ्खार क्रूर त्यो भीम रावल यहाँ आएको हुनाले हामीले उसको विरोधमा जुन कार्यक्रमहरू गर्न खोजेका थियौँ त्यो 100% सफलतामा हुन नसके पनि 90% हामीले सफलता गरेका छौँ भन्ने मलाई विश्वास लागेको छ। किनभने हामीले उसलाई आँखा अगाडि कानले प्रष्ट सुन्न नसके पनि आँखाले हामीले प्रष्ट हामीलाई देखाइदिएको छौँ। र यस्ता विरोधीहरूलाई, यस्ता प्रकारका व्यक्तिहरू हङकङमा आइरह्यो भने हामीले फेरि पनि जुझारु एकताको रूपमा यसरी नै शक्ति प्रदर्शन गरी विरोध गर्नुपर्छ भन्ने म सबै साथीहरूलाई आग्रह गर्दै र नेपालमा भइरहेको अहिले 30 दलीय गठबन्धन र मानवाधिकारवादी नेता पद्मरत्न तुलाधरको सङ्गठन समेतले पहिचानको विषयमा जुन किसिमको एउटा आवाज उठाइरहेका छन् र सङ्घर्ष गरिरहेका छन्, त्यसमा हामीले एकबद्धता जाहेर गर्ने र यहाँ विदेशबाट पनि के हुन सक्छ र कस्तो तरिकाले सहयोग गर्न सकिन्छ भन्ने विषयमा पनि हामीले एकरूप भएर तिनीहरूलाई सहयोग गर्ने भन्ने मेरो एउटा समयमा आग्रह पनि गर्न चाहन्छु। र हामीलाई एउटा कुरा के पनि अस्पष्ट यी नेता भनाउँदाहरूले गरिरहेका छन् भने हामीले पहिचान माग्दाखेरि जातीय द्वन्द्व निम्त्यायो भन्ने, हामीले पहिचानको कुरा गर्दाखेरि देश विखण्डन गर्यो भन्ने, यस्ता किसिमका अनर्गल प्रचारहरू देशमा गर्ने, यस्ता किसिमका अनर्गल प्रचारहरू टिभीमा दिने, सामाजिक सञ्जालमा दिने, सामाजिक किसिमका हरेक अभिव्यक्तिमा दिने, यही भीम रावल तपाईँ हाम्रो अगाडि प्रत्यक्ष सधैँ गरेको एमालेको सबभन्दा खुङ्खार नेता यही हो। त्यसो भएको हुनाले यस्ता खत्तम खुङ्खारहरूलाई फेरि बोलाउने र त्यसको चाहिँ सुरक्षा गर्ने हाम्रै जनजातिहरू, हाम्रै आदिवासीहरू, हाम्रै एउटा सङ्घीय चाहने मित्रहरू प्रति पनि म के कुराको अनुरोध गर्न चाहन्छु भने उहाँहरूले पनि यस कुरालाई गम्भीरतापूर्वक सोचेर अब आइन्दा यस्ता कामहरू नगर्न म अनुरोध पनि गर्दछु। र म धेरै बोल्न चाहन्न मित्रहरू, फेरि पनि यस्ता जुझारु एकता भएर हामीले कार्यक्रम गर्नुपर्दछ र हाम्रो कार्यक्रम धेरैभन्दा धेरै माथि सफल भएको छ भन्ने म विश्वास गर्दै सबै साथीहरूलाई बिदा हुन चाहन्छु। धन्यवाद।
त्यो पहिचानलाई चाहिँ सङ्घीयता खोजिरहेकोलाई चाहिँ कुल्चिएर हिँड्ने एमालेका खुङ्खार ढाका भीमरावल आएन। यसले कहिले पनि जातीय पहिचानको निम्ति, जातीय संहिताका निम्ति कहिले सोचेको व्यक्ति होइन। र यस्ता कुलङ्क व्यक्तिहरू, कुलङ्क नेताहरू भोलि देशका आम जनताले तपाईँको पशुपतिको आर्यघाटमा जलाइदिन्छ। र एउटा कुरो उपस्थित आदरणीय युवा समुदाय, उपस्थित हाम्रा सङ्घ संस्थाबाट आउनुभएका जो प्रतिनिधिहरू हुनुहुन्छ कि एमाले र कङ्ग्रेसको एउटा बलमिचाइले त्यो संविधान बनिन सक्छ? सकिँदैन। भोलि हेर्नुहोस्, त्यो बलमिचाइले तपाईँको यिनीहरूले जो संविधान बनाउनु खोजिरहेका छन्, हरेक जात जातिहरूले पहिचान चाहिएको छ। हरेक चाहिँ नि त्यहाँका चाहिँ नेपाली जनताहरूले एउटा सुनिश्चित सहमतिबाट संविधान चाहिएको छ। त्यो संविधान किन लेख्न चाहेका छैनन् भन्दा 2047 सालका संविधानलाई यिनीहरूले फेरि ल्याउन खोजिरहेको छ। त्यो बहुमतीय चाहिँ प्रक्रियाबाट संविधान भयो भने त्यो सिंहदरबारमा फेरि त्यो संविधान जलाउने हाम्रा 23 दलले मात्रै होइन कि अहिले 36 दल पुगेको छ। यो 36 दलले त्यो संविधानलाई जलाइदिन्छ। उपस्थित मित्रहरू, त्यसो भएकोले हामी विदेशबाट पनि दबाबमूलक दिनुपर्छ र हामी अन्तिम घडीसम्म पनि हामी आन्दोलन गर्न तयारी छौँ। यो हुन सक्दैन, बहुमतीय प्रक्रियाले संविधान बनिनु सक्दैन। त्यसो भएकोले गर्दाखेरि यस्ता भाडाका तत्त्वहरू हुन्, देशलाई बेच्ने भाडाका तत्त्वहरू, यी मतियारहरू अब तपाईँको देशबाट निकाला हुन्छ। जब तपाईँको 12 बुँदे संयन्त्रलाई, अन्तरिम संविधानलाई यिनीहरूले बिर्सेर त्यो संविधान के अरे त्यो 12 बुँदे सम्झौता नगर्नुहोस्, अहिले हामी चाहिँ नि नयाँ तरिकाबाट जान्छौँ भनेर हुन्छ। त्यत्र चाहिँ सम्झौताहरू कहाँ गए? हिजो गिरिजाप्रसाद प्रचण्डले सम्झौता गरेका 12 बुँदे सम्झौता किन बिर्से? यहाँ हरेक जात जातिको एउटा अधिकार हुनुपर्छ भन्ने किसिमको चाहिँ नि सहमतिले माओवादीले त्यो एजेन्डा ल्यायो। त्यही एजेन्डामा चाहिँ आज सङ्घीयताको स पनि नमान्नेहरू आज सङ्घीयता लोकतन्त्रलाई किन चाहिँ नि यिनीहरूले मान्ने बाध्यता हुनु पर्यो भन्नुहोस्। त्यसो भएकोले यो हङकङमा हेर्नुहोस्, जुनसुकै चाहिँ यस्ता सङ्घीय विरोधीको निम्ति हामी आन्दोलन गर्नुपर्छ।
र यहाँ मात्र होइन, तपाईँको हेर्नुहोस् बेल्जियम, युके, सारा देशमा तपाईँको यो संहिता विरुद्धको निम्ति चाहिँ नि हाम्रा आदिवासी, हाम्रा सारा नेपालीहरू पूर्ति गरौँ। यहाँ हुनेवाला केही पनि छैन।
गर्नका निमित्त भीम रावलले गरेका कर्तृत्वहरूको पर्दाफास गर्न र उनलाई जुन एक प्रकारको उहाँबाट हामीले अपेक्षा गरेका थियौँ त्यो दिनु नसक्नुको खातिर आज हामी यहाँ यो कोर्ट सभामा भेला हुनुभएका सम्पूर्ण तमाम मेरा दाजुभाइ दिदीबहिनी इष्टमित्रहरूलाई म सङ्घीय लिम्बुवानको तर्फबाट हार्दिक अभिवादन गर्न चाहन्छु। र वास्तविक कुरा के हो भनेदेखि आज यो प्रवास ठाउँमा बसेर पनि हामीले किन विरोधको आवाजहरू यो आजको जरिया त्यो देशमा पुर्याउनु परेको छ भने जब जहाँ जहाँसम्म हामीलाई जहाँ जहाँबाट हामीलाई चित्त दुख्दो र आफ्नो मनमा लागेका कुराहरू अभिव्यक्ति गर्न नपाउँदा र त्यसरी नै उनीहरू यहाँ आएर फेरि यस्ता कार्यक्रमहरू मार्फत फेरि हामीलाई जलिल पार्ने गरेको कारणले गर्दाखेरि तमाम जनता दाजुभाइ दिदीबहिनीहरू आज एकत्रित भएर यो क्षेत्रमा आएर हामीले त्यस्ता घुसखोरी व्यक्तिहरूको पर्दाफास गर्दै हामीले यो कोर्ट सभा सफल पारेका छौँ जस्तो मलाई लाग्छ। किनभनेदेखि हामीले यस्ता व्यक्तिहरूको आन्द्रा भुँडी एक्सरे गरेर हामीलाई थाहा छ उनीहरूले हिजो के गरे, आज के गर्दैछन् र भोलि के गर्नेवाला छन्। यो त्रिकालदर्शी हामीबाट यी यस्ता घुसखोरी व्यक्तिहरू अवश्यको कारणले गर्दाखेरि हामी आज इकट्ठा भएर यिनीहरूको घोर भत्सना र विरोध गर्नु परेको छ। त यहाँ धेरै प्रवक्ता साथीहरूले भनिसक्नुभयो, उहाँहरूको चिरफार गर्न मलाई धेरै मन लागेको छैन, तर पनि उहाँ नेपालको त्यतिखेर जिम्मेवारी पदमा रहँदा पनि उहाँले गैर जिम्मेवारीपूर्ण काम गर्नुभएको छ। त्यसको पनि हामीलाई ऋण चुकाउनु बाँकी उहाँले छ। उहाँलाई हाम्रो जुन एक प्रकारले उहाँले हिजो पदीय दायित्वबाट जुन प्रकारले उहाँले पदको दुरुपयोग गरिकन नेपालको सारा सम्पत्तिलाई नै उहाँले दुरुपयोग तरिकाले प्रयोग गर्नुभएको र उहाँले चाहिँ एक प्रकारले नेपाली जुन चाहिँ एउटा आवाज हो, नेपाली जनताको, तमाम नेपाली जनताको आवाज हो, त्यो आवाजलाई व्यवस्था गर्दै एउटा पदमा बसेर पनि पद जुन त्यो पार्टीको अवधारणालाई पनि गुचिएर, अवधारणालाई पनि पन्साएर उहाँको एकल विचार र आफ्नो मनमानी तन्त्र नै सम्पूर्ण त्यो पार्टीबाट लागू गरेको कारणले गर्दाखेरि पनि हामी त्यो विचारप्रति घोर भत्सना गर्दै आजको यो कोण सभा हामीले गर्नु परेको हो। र कोण सभा गर्ने प्रक्रियामा मित्रहरू हामी थोरै छौँ, हामीलाई थाहा छ, तर याद राख्नुहोस्, आगोको झिल्का भनेको कहिले पनि धेरै चाहिँदैन। आगोको झिल्का भनेको सानो चिङ्गारीले पनि सारा संसार चलाउन सक्छ। हामी चिङ्गारी हौ, हामी चिङ्गारी हौ, तर यस्ता भीम रावल जस्ता व्यक्तिहरूलाई चलाउन हामीलाई 3 मिनट पनि लाग्ने छैन। र अन्ततः यहाँ आउनुभएका सम्पूर्ण कोर्ट सभामा आउनुभएका सम्पूर्ण तमाम दाजुभाइहरूलाई म मेरो पार्टीको तर्फबाट र मलाई जुन जिम्मेवारी सुम्पिनु भएको छ त्यो तर्फबाट हार्दिक हार्दिक स्वागत गर्दै आजको यो विरोध सभा, आज भीम रावललाई हामीले जुन एउटा उहाँको कार्यक्रमलाई असफल पार्नको लागि जुन एउटा कार्यक्रम रचेका थियौँ, यो 99% सफल भएको हामीले महसुस गरेका छौँ।
गर्दै आउनुभएका
सिकेर हातलाई खुट्टा भाँच्ने बित्तिकै हान्नु खोजेको उत्तर त दिनु परेन।
नेपाल आदिवासी जनजाति महासङ्घका साथीहरू, नेपाल आदिवासी जनजाति महासङ्घ हङकङका युवा साथीहरू, अनि त्यसै गरी विभिन्न क्षेत्रबाट आउनुभएका महिला सज्जनवृन्द तथा पत्रकारजीहरूमा यहाँहरूलाई म आदिवासी जनजाति महासङ्घको सल्लाहकारको हैसियतले र मेरो व्यक्तिगत हैसियतबाट पनि यहाँहरूलाई म हार्दिक अभिवादन टक्राउन चाहन्छु। आज वास्तवमा एउटा हङकङमा ऐतिहासिक काम गरेका छौँ। जहिले पनि हङकङबाट जातीय पहिचानको लागि एउटा ऐतिहासिक काम नै हुने गर्दछ। जस्तो उदाहरणको लागि भन्नुपर्दाखेरि जनजाति महासङ्घ नेपाल प्रवासमा हङकङमा सबभन्दा पहिलो स्थापना भएको। त्यसै गरी यो पहिचान विरोधी तत्त्वहरूलाई, पहिचान विरोधी नेताहरूलाई विरोध गर्ने र कालो झन्डा देखाउने सिस्टम पनि वास्तवमा नेपाल हङकङबाटै सुरु भयो। हामीले सबभन्दा पहिले गत 2 वर्ष अगाडि नेकपा एमालेकै
वरिष्ठ नेता माधव कुमार नेपाल आउँदाखेरि स्वस्फूर्त रूपमा युवा साथीहरूले कालो झन्डा देखाएर एउटा नमुना प्रस्तुत गरे। त्यो नमुना वास्तवमा एउटा पूर्ववक्ताले भन्नुभयो जस्तै एउटा आगोको झिल्का थियो, त्यो आगोको झिल्काले विश्वभरि जलाइदियो। त्यसको जुन प्रतिफल के भयो भन्दाखेरि यही हाम्रा पहिचान विरोधी, संघीयता विरोधी जुन एमालेका उपाध्यक्ष भीम रावलजी हुनुहुन्छ, उहाँलाई पोर्चुगलमा कालो झन्डा देखाइयो। त्यसै गरी हाम्रो पहिचान विरोधी गगन थापालाई के अरे युकेमा कार्यक्रम गर्नै दिइएन। र यसै गरी विश्वमा जहाँ जहाँ पहिचान विरोधी जान्छन् त्यहाँ त्यहाँ उनीहरूको विरोध हुने गर्दछ। र यो वास्तवमा हङकङको एउटा ठुलो then हो, हङकङका युवाहरूको ठुलो then छ। त्यसैले म आदिवासी जनजाति महासङ्घ युवाहरू र अन्य युवाहरूलाई म हार्दिक हार्दिक प्रणाम गर्न चाहन्छु। वास्तवमा युवा शक्ति अझै हुन्छ। हेर्नुहोस्, यो हाम्रो जुन उपस्थितिमा सबभन्दा धेरै युवाहरूको छ। युवाहरूले चाह्यो भने जे पनि हुन सक्छ। वास्तवमा यो कार्यक्रममा हामी भित्र गएर पनि हामी प्रदर्शन गर्न सक्थ्यौँ, तर हामीसँग पनि कन्साइन्स छ, हाम्रो युवासँग पनि एउटा सोच्ने शक्ति छ। हामी त्यहाँभित्र किन गएनौँ त? किनभने हामी वास्तवमा कुनै पनि पार्टीको विरोधी होइनौँ। हामी न एमालेको विरोधी हौँ, न हामी चाहिँ भीम रावलको पनि विरोधी होइनौँ, तर भीम रावलको विचारको विरोधी हौँ हामी। भीम रावलले भोलि चाहिँ आफ्नो विचार बदलेर आदिवासी जनजातिको पहिचान सहितको संविधानमा आफ्नो मत जाहेर गर्छ भने भीम रावललाई हामी यही हातले हामी स्वागत गर्छौँ। त्यसले गर्दाखेरि साथी हो, अब के ख्याल राख्नु भने पहिचान विरोधी साथीहरू, पहिचान विरोधी पार्टीहरूले हङकङमा यस्ता किसिमका पहिचान विरोधी नेताहरू ल्यायो भने हामी एयरपोर्टबाटै खेदाउँछौँ, हामी एयरपोर्टमै कालो झन्डा देखाउन पुग्छौँ भन्ने बुझ्नुपर्छ। र यो हाम्रो लागि एउटा च्यालेन्ज हो, उहाँहरूलाई हामी च्यालेन्ज दिन्छौँ। भोलिका दिनहरूमा यो हाम्रो के अरे यो उपस्थिति भनेको वास्तवमा केही होइन। हामीले चाह्यौँ भने यहाँ हजारौँ युवाहरू, हजारौँ आदिवासी जनजातिहरू, हजारौँ पहिचानवादीहरू हामी उतार्न सक्छौँ, हामी ल्याउन सक्छौँ। त्यसले गर्दाखेरि यो हामीलाई चाहिँ हाम्रो उपस्थिति र हाम्रो यो आजको चाहिँ प्रदर्शनलाई कुनै पनि हालतमा अन्डरमाइन नगरियोस् भन्न म चाहन्छु। यति भनेर आज हामीले यहाँनिर के भइरहेछ देशमा भन्दाखेरि यही पहिचान विरोधी भीम रावल जस्ता नेताहरूले गर्दाखेरि हामी आदिवासी जनजाति, महिला तथा क्षेत्रीय तथा वर्गीय लैङ्गिक रूपमा चाहिँ उत्पीडित र शोषित व्यक्तिहरू, शोषित जमातहरू समाजलाई चाहिँ माथि उठ्न नदिनको लागि नेपालमा फेरि पनि 46 सालभन्दा अगाडिको संविधान जारी गर्नलाई यिनीहरू उद्यत छन्।
हामीले यसरी विरोध गर्छौँ भनेर हिजो अस्तिदेखि चाहिँ यस्तो आह्वान भएको थियो, फेसबुकदेखि लिएर भाइबरदेखि लिएर सबै उसमा। तर पनि हामीले जे सोचेको थियो त्यो अनुपातमा हाम्रो जातीय साथीहरू चाहिँ उपस्थित नभएको हुँदाखेरि मलाई कता कता आफूले आफूलाई नै हामीले गर्नुपर्ने फिल, अलिकति अप्ठ्यारो फिल गर्नुपर्ने अवस्था छ। मुखले मात्रै बोलेर हुँदैन, हरेक कुराहरू हरेक कामहरू हामी पढ्दाखेरि व्यवहारमा पनि देखाउन सक्नुपर्छ, बल्ल चाहिँ हामीले अरूसँग मुकाबिला गर्न सकिन्छ। होइन भनेदेखि सधैँ यसरी मुखले मात्रै बोल्ने र एक दुईजनाको भरमा चाहिँ हामीले अरूको विरोध गर्छौँ भनेर हामी अघि बढ्नु त्यो पक्कै पनि राम्रो कुरा हुँदैन। र जसरी आज हामीलाई भीम रावलको बारेमा विरोध गर्दाखेरि कस्ता कस्ता भरौटे मान्छेहरूले त भित्र छिराउँछ भने तपाईँ हामी जस्तो एउटा पहिचान भएको व्यक्तिलाई यो भित्र नछिराउनुको कारण किन? र यो जुन एमालेका भरौटे साथीहरूलाई म यो पनि आह्वान गर्न चाहन्छु कि आउँदा दिनहरूमा यस्तै भीम रावलहरू फेरि पनि भित्रिन्छ भने यो हङकङमा हामी नेपालकै स्थिति ल्याउन पनि हामी पछि पर्ने छैनौँ। यो हामी सम्पूर्ण चाहिँ जनजाति साथीहरूले यो बुझ्नै पर्ने कुरा हो। किन भन्दाखेरि यिनीहरूले हिजो भीम रावलले के बोलेको थियो, के गरेको थियो भन्ने कुरा यिनीहरूलाई स्पष्ट थाहा हुँदाहुँदै पनि आज एउटा हामी जातीयलाई चाहिँ च्यालेन्ज दिएर यिनीहरूले यस्तो गर्छ भने यसको मुकाबिला गर्न हामी कहिले पनि पछि पर्नु हुँदैन। तर पनि म एकदमै तपाईँहरूलाई धेरै अनुरोध गर्न चाहन्छु, सम्पूर्ण साथीहरूले कमसेकम पनि एकजना साथीले 5 देखि 10 जना मान्छे जातीय मान्छेहरू यहाँ उभ्याउन सकिएको भए आजको यो चाहिँ हामीले धेरै नै सफल भएको महसुस गर्न पाइन्थ्यो, सकिन्थ्यो। तर जे हामीले सोचेको थियो, जे चाहेको थियो त्यो अलिकति पुरा नभएको जस्तो मलाई भएको छ। त्यसले गर्दाखेरि आउँदा दिनहरूमा हामी एक हुन चाहिँ अलिकति भित्र आत्मादेखि नै खोज्नुपर्छ, हरेक उसमा चाहिँ आत्मादेखि चाहिँ हामी लाग्नुपर्छ, मुखले बोलेर भन्दा पनि कामले देखाउन सक्नुपर्छ। त्यसले गर्दाखेरि मेरो सम्पूर्ण साथीहरूलाई यही आह्वान गर्न चाहन्छु र भीम रावल जस्तो व्यक्तिलाई आउँदा दिनहरूमा फेरि पनि यसरी आउन ऊ चाहन्छ र खोज्छ भने हामीले नेपालदेखि नै यसलाई ब्यान गर्ने हामीले त्यो बाटो खोज्नुपर्छ, त्यो बाटो रोक्नुपर्छ। यही भन्दै यो आयोजक टिमका साथीहरूलाई पनि भोलिको दिनमा हामी सम्पूर्ण एक भएर चाहिँ तिनीहरूसँग स्पष्टीकरण माग्ने हामीले त्यो अभियान पनि गर्नुपर्छ। यदि हामीले पक्कै पनि यस्तो व्यक्तिहरूलाई यहाँ नल्याउने हो भनेदेखि मेरो भन्नु यही मात्रै हो।
गर्नको लागि जुन यो आजको यो कोण सभामा, आजको यो विरोध सभामा आउनुभएका सम्पूर्ण विभिन्न हाम्रा 30 दलीय नेपालमा जुन आन्दोलन चलिरहेको छ पहिचान सम्बन्धीको विषयलाई लिएर 30 दल मध्येका जति पनि यहाँ हङकङमा रहेका हाम्रा भारतीय संस्थाका प्रतिनिधिज्यूहरू, उपस्थित सहभागी अन्य सम्पूर्ण बुद्धिजीवी मित्रहरू, हाम्रा सल्लाहकारहरू, हाम्रा अन्य जातीय संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू लगायत सम्पूर्ण हाम्रा पत्रकार मित्रहरू, यहाँहरू सबैलाई विशेष यो कार्यक्रममा म स्वागत पनि गर्न चाहन्छु। र यहाँहरूको जुन उपस्थिति, जुन सपोर्ट छ, सहयोगको लागि आदिवासी जनजाति महासङ्घ हङकङ एकदमै तपाईँहरूलाई धन्यवाद कृतज्ञता व्यक्त गर्दछ। र विशेष गरेर यहाँहरूलाई कतिलाई यो अचम्म लाग्न सक्छ कि हङकङ जस्तो ठाउँमा नेपालीको नेताहरू आउँदाखेरि यस्तो विरोध कार्यक्रमहरू किन भइरहेको छ, वाणिज्यको किन विरोध भइरहेको छ भन्ने कुराहरू कति तपाईँहरूलाई केही नयाँ साथीहरूलाई शङ्का उपशङ्का हुन सक्छ। र हामीले चाहिँ त्यस्तो कार्यक्रमहरू विशेष म प्रस्ट्याउन चाहन्छु। हङकङमा रहे पनि हाम्रो कम्युनिटीको ले हाम्रो नेताहरू हाम्रो नेसनालिटीको विषयलाई लिएर यहाँबाट पिसफुली यहाँको नियम कानुनको दायराभित्र रहेर पिसफुली नारा जुलुस गर्न र विरोध गर्न चाहिँ पाइन्छ। यसमा ढुक्क हुनुहोस् यहाँहरू सबै। तर त्यो नियम कानुनभन्दा बाहिर गएर तोडफोड गर्ने अथवा आदि इत्यादि चाहिँ नि फिजिकल एक्टहरू गर्ने त्यो भयो भने समस्या हुन्छ। त्यस कारणले जुन अहिलेसम्मको विगत हामीले झन्डै यो 8 वर्ष भइसक्यो जुन आन्दोलन चर्किरहेको छ आदिवासीको मागदेखि लिएर अहिले विभिन्न खाले हाम्रो पहिचान विरोधी नेताहरू आउँदाखेरि जुन हामीले विरोध कार्यक्रम गर्दैछौँ र अहिलेसम्मको उपस्थितिमा जति पनि आउनुभएको छ, सहभागी हुनुभएको छ, युवादेखि लिएर वृद्ध दिदीबहिनीहरू सबै भाइ बहिनीहरूले पिसफुली गर्नुभएकोमा आज फेरि पनि म दोहोऱ्याएर यहाँहरू सबैलाई आदिवासी जनजाति महासङ्घ हङकङको तर्फबाट धन्यवाद दिन चाहन्छु। 21औं शताब्दीमा विशेष गरेर हामी चाहिँ एउटा यस्तो हङकङ जस्तो एउटा पिसफुल र एउटा व्यवस्थित सहरमा छौँ र यो हामीले नयाँ कुराहरू सिकेका छौँ। र मैले यहाँहरूलाई उदाहरणको लागि एउटा कुरा के भन्छु भने अस्ति भर्खर यहाँको जुन अकुपाई सेन्ट्रलले झन्डै त्यत्रो लाखौँ मान्छे उतारेर चाहिँ सडकमा आन्दोलन गरे, तर एउटा माखो पनि मारेनन् उनीहरूले, अनि एउटा केही पनि तोडफोड गरेनन्। लाखौँ मान्छे जम्मा हुँदाखेरि हाम्रो मान्छेले हाम्रो मुलुकमा तपाईँहरूलाई थाहा होला होइन कति तोडफोड गर्छ। त्यस कारणले यहाँको एकजना मैले बुद्धिजीवी प्रोफेसर मित्रलाई सोधेँ, तपाईँहरूको यत्रो लाखौँ जम्मा मान्छे हुँदाखेरि प्रोटेस्ट गर्दाखेरि एउटा केही पनि घटना भएन, किन यस्तो भन्दाखेरि त्यो गर्ने होइन। हामीले चाहिँ नि हाम्रो सरकारलाई जस्ट मेसेज दिने हो कि we are not happy. त्यसो भएर त्यो मलाई यो याद आइरहेको छ। त्यसो भएर यो हाम्रो एउटा मेसेज हो। यहाँ भीम रावललाई हामीले कुटेर कालो जुत्ता लगाएर पनि त्यो पनि केही पनि हुनेवाला छैन। तर मेसेज चाहिँ के हुन्छ भन्दाखेरि यदि त्यस्तो भयो गरेको खण्डमा के छ भन्दाखेरि हाम्रो नेताहरूले त्यो चाहिँ अनुभव गर्दैन। अस्ति भर्खर महतजीले के भन्नुभयो भन्दाखेरि तपाईँलाई पत्रकारहरूबाट मैले जुन पत्ता लगाए एउटा सुइको पाएँ, तपाईँहरूलाई यहाँ आउँदाखेरि तपाईँलाई यो बाटोमा चाहिँ यत्रो अवरोध गर्यो, आदिवासी जनजातिले चाहिँ विरोध गरे, तपाईँलाई कस्तो महसुस भएको छ भन्दाखेरि उहाँले महतजीले भन्नुभयो यो सिम्पल कुरा हो, यो भइ नै रहन्छ। भनेपछि कुनै फिलिङ भएन हाम्रो मुद्दाप्रति। उहाँहरू जस्तो नेता, जिम्मेवार जस्तो व्यक्तित्वहरूले फिलिङको महसुस गर्नु भएन भने हाम्रो मुलुक कुन अवस्थामा छ त? यो किसिमको फिलिङ हुने हामीले नेता चाहिएको छ। भोलि हामीले भीम रावल महत जोसुकै होस्, हाम्रो काम जनजातिको आवाजको मुद्दाको बारेमा हामीले मागेको मागहरू पुरा गर्छन् भने सबैले हामीले स्वागत गर्नु छ। हामी कसैलाई विरोध गर्न यहाँ चाहिँ नि नौटङ्की गर्न यहाँ चाहिँ गर्नलाई हामीलाई कसैले चाहिँ नि के अरे स्यालेरी दिएको छैन, कसैले केही दिएको छैन। तर हाम्रो मुद्दा चाहिँ नि त्यही हो कि जसले हाम्रो मुद्दालाई, आदिवासीको मुद्दालाई सम्बोधन गर्छ त्यो नेता हुन्छ, चाहे बाहुन होस्, गुरुङ होस्, मगर होस्, राई, लिम्बू जोसुकै होस्, एबिसी, हाम्रो नेपालको नेता हामीलाई त्यस्तो चाहिएको छ। त्यस कारणले यहाँहरूले जुन पिसफुली आन्दोलनमा, पिसफुली प्रोटेस्टमा, पिसफुली जुन हाम्रो यो कोण सभामा, पिसफुली यो हाम्रो कालो झन्डा देखाउने कार्यक्रममा आएर यसरी शान्तिपूर्ण ढङ्गले जुन कार्यक्रम देखाउने हाम्रो संस्कार जुन बढिराखेको छ, एकदमै म तपाईँहरूप्रति धन्यवाद दिन चाहन्छु। एकदमै तपाईँहरूलाई फेरि पनि आउँदा दिनहरूमा हामीले यस्तै किसिमका आन्दोलनहरू धेरै गर्नुपर्नेछ। हामीहरू 250देखि अहिलेसम्म तपाईँको यो यही हामीलाई आन्दोलन गर्ने तरिकाहरू, माग्ने तरिकाहरू यो व्यवस्थित गर्दै जानुपर्नेछ। धेरै इन्टेलेक्चुअल साथीहरू हुनुहुन्छ, मैले धेरै कुरा तपाईँहरूलाई भन्नुपर्ने केही पनि छैन। र विशेष गरेर अस्तिको कार्यक्रममा, त्योभन्दा पहिलाको हामीले जुन विरोध कार्यक्रमहरूमा जति पनि यहाँ विशेष गरेर हाम्रा हङकङका स्थानीय मिडिया साथीहरू हुनुहुन्छ, उहाँहरूको धेरै मेहनत छ। किनभने उहाँहरू मङ्किलमा जानुहुन्छ अथवा कहाँ जानुहुन्छ, वाणिज्यको कार्यालयमा जानुहुन्छ, हामीले र्याली गर्छौँ, यहाँ आइराखेका छौँ, उहाँहरूको धेरै समय वेस्ट भइराखेको छ। त्यस कारणले उहाँहरूको पनि त्यो कन्ट्रिब्युसनलाई जुन सहयोग गर्नुभएको छ, घन्टौँ दिनभरि लगाएर चाहिँ नि हाम्रो पछि पछि नेताहरूको पछि पछि, आयोजकको पछि पछि सबै मेसेजहरू कन्ट्रिब्युट गर्नको लागि र त्यो मेसेज वास्तवमा कम्युनिटीभित्र, नेपाली समाजभित्र के भइराखेको छ यो कुराहरूको एउटा चिरफार गर्नको लागि पत्रकारिताको, मिडियाको आवश्यकता पर्छ। त्यस कारणले मिडिया साथीहरूलाई विशेष गरेर आदिवासीको आन्दोलनलाई हामीलाई विश्वास छ, यो सत्य छ, हाम्रो माग जायज छ र यसको चिरफार गर्नको लागि सत्य तथ्य कुराहरू चाहिँ यहाँहरूले चाहिँ विशेष विभिन्न आफ्ना मिडियाबाट बाहिर लैजानको लागि आदिवासी जनजाति महासङ्घ हार्दिक अनुरोध गर्दछ र गर्दै आउनुभएको छ, त्यसको लागि धन्यवाद दिन चाहन्छु। र अब आयो विशेष गरेर मैले मेरो स्ट्याटसमा अस्ति एउटा के फेसबुकमा आउट गरेको छु भन्दाखेरि नेपालमा नेपाली कम्युनिटी हङकङमा नेपालको र नेपालीको बेइज्जत कसले गर्दैछ? आदिवासी जनजाति महासङ्घले गर्दैछ या पहिचानवादीले गर्दैछ या नेपालका ठुला नेता बनाउँदाहरूले गर्दैछ? यो कुरा हामीले केलाउनु पर्ने हुन्छ। किनभने हामी त आफ्नो दायराभित्र रहेर, यहाँको नियम कानुनभित्र रहेर पिसफुली आन्दोलन गर्न यो संसारभरि कहीँ पनि छ, पाइन्छ, छुट छ, त्यो गर्न सकिन्छ नियमभित्र रहेर। तर यहाँ चाहिँ नि के भइराखेको छ भन्दाखेरि एकदम सिरियस कुरा चाहिँ नि हाम्रा ठुला ठुला प्रधानमन्त्री, उपप्रधानमन्त्री जस्ता आएर यहाँ डुले रेस्टुरेन्टमा भट्टीमा गएर ब्यानर टाँगेर पार्टीको प्रचार गरेर पार्टीको कार्यक्रम गरेर चाहिँ कार्यक्रम गरिराखेको छ। यो चाहिँ सबभन्दा दुःख लाग्दो कुरा हो। कुनै देशको डिप्लोमेट्सहरू बाहिर जाँदाखेरि अग्रिम खबर हुन्छ, त्यसलाई दुई देश बिचको सम्बन्धको जुन एउटा प्रक्रियाहरू छ त्यो प्रक्रिया पुर्याउनु पर्ने हुन्छ। त मलाई अचम्म लाग्छ हाम्रो नेताहरूलाई त्यो ज्ञान नभएर आफ्नो डिप्लोमेट्सको आफ्नो जिम्मेवारीको, नेपाल सरकारको हैसियतको जुन जिम्मेवारी छ त्यो चाहिँ उहाँहरूलाई थाहा नभएको हो या फिर जनजातिहरू केही पनि होइनन्, यिनीहरू सुँगुर जस्तै हुन् भनेर चाहिँ नि हामीले त्यसरी चाहिँ नि एकदमै लाचारीपनाले चाहिँ उनीहरूले त्यसरी बेशरम भएर चाहिँ यहाँ आएर त्यसरी भाषण गर्दै, हेर्नुहोस् यहाँ यसरी चाहिँ भाषण गर्दैछन्। अब उहाँ बोलेको कुरा एउटा पनि सत्य हुँदैन। हामीले धेरै काङ्ग्रेसका सुन्यौँ, एमालेका सुन्यौँ, धेरै धेरै नेताहरूको चाहिँ हामीले भाषण सुन्यौँ, सबै गलत, एउटा पनि काम केही पनि भएको छैन। नेपालको न त विकास भएको छ, न हाम्रो जनजातिको मागको कुनै एउटा झिनो चाहिँ के अरे सम्बोधन गरिएको छ। त्यसो भएर यो भाषणमा केही पनि दम छैन। यहाँ आएर यहाँका चाहिँ नि झोले साथीहरूको जुन एउटा जमघट गरेर त्यो भाषण गरेर त्यसको कुनै अर्थ छैन। त्यस कारणले यहाँहरूलाई म विशेष जानकारी गराउन के चाहन्छु र मैले भन्न खोजेको गाँठी कुरो के हो भन्दाखेरि नेपालका राजनीतिक दलका अथवा मन्त्री जस्ता यहाँ आएर यसरी गर्नु भनेको त्यो सबभन्दा लाचारी नेपालको बेइज्जत, नेपाल र नेपालीको बेइज्जत चाहिँ नि यहाँका मन्त्रीहरू जसरी यसरी चाहिँ नि यो आफ्नो झुन्ड बनाएर चाहिँ नि यो कार्यक्रम गर्ने, भट्टीमा कार्यक्रम गर्नाले त्यसले चाहिँ नि बेइज्जत भएको छ। हाम्रो प्रोटेस्टले, हाम्रो मागले केही पनि भएको छैन। यो चाहिँ नि हामीले जुनसुकै ठाउँमा पनि यो काम गर्न गरिरहेका छौँ। विशेष गरेर बेल्जियमका साथीहरूलाई, जनजातिहरूलाई म धन्यवाद दिन चाहन्छु, युकेका जनजाति साथीहरूलाई म धन्यवाद दिन चाहन्छु, अमेरिकाका साथीहरूलाई धन्यवाद दिन चाहन्छु, अस्ट्रेलियामा त्यसै गरेर कार्यक्रम भइरहेको छ उहाँका साथीहरूलाई पनि यो मेसेज म दिन चाहन्छु। हामी सबैतिरबाट नोच्ने हो, जसले हाम्रो सम्बोधन गर्दैन सबैतिरबाट यसरी ट्रबल दिने हो। र जबसम्म ट्रबलको फिल गर्दैन नेताहरूले, हाम्रो नेपालका राजनीतिक शीर्ष नेताहरू भनौँ, सरकारी अथवा त्यो ओहदाका व्यक्तित्व, अब हाम्रो वाणिज्यदूतको भनौँ यहीँ हुनुहुन्छ मेरो ख्यालमा, हेर्नुहोस् हामीले उहाँलाई वार्निङ दिइराखेका छौँ। औपचारिक कार्यक्रममा बाहिर पब्लिक उसमा चाहिँ तपाईँ त्यसरी नजानुहोस्, इनकेस केही अप्रिय घटना घटेमा तपाईँ जिम्मेदार हुनुहुन्छ, कन्सुलर जिम्मेदार हुनुहुन्छ, भनेर र आयोजक जिम्मेदार हुनुहुन्छ भनेर हामीले प्रेस विज्ञप्ति हाम्रो तर्फबाट पहिल्यैबाट विगत यो धेरै कार्यक्रममा चाहिँ हामीले गर्दै आएका छौँ। यस कारणले हामीले आफ्नो नियमलाई मिचेर केही पनि गरेका छौँ, एकदम सिस्टमेटिकली गरेका छौँ र यिनै हुन् कुरा। धेरै कुरा गर्नु चाहिँ नि त्यति मलाई आवश्यक छैन। तपाईँहरू धेरै बुद्धिजीवी हुनुहुन्छ र जति यहाँ आउनु भएको छ एकदमै तपाईँहरू मनले म आदिवासी हुँ, हामीलाई पहिचान चाहिन्छ, हामीलाई राम्रो संविधान चाहिन्छ, हामी नेपाललाई राम्रो गर्न चाहन्छौँ भनेर यसरी आउनुभएको चाहिँ नि मैले महसुस गरेको छु। अब धेरै चाहिँ नि कोही भिक्टोरिया पार्कमा गएर बसिया छ, कोही चाहिँ स्ट्यान्ली बिचमा गएर बसिया छ, कोही डिस्कोमा गएको छ, कोही चाहिँ नि तपाईँको बटरफ्लाई बिचमा गएर बसिया छ। तर तपाईँहरू आदिवासीको मागलाई, आदिवासीको मुद्दालाई, आदिवासीको आन्दोलनलाई सपोर्ट गर्नको लागि यहाँ आउनुभएकोमा यहाँहरू सबैलाई म विशेष आदिवासी जनजाति महासङ्घ हङकङको तर्फबाट धन्यवाद दिन चाहन्छु। र आगामी फर्दर कार्यक्रमहरू फेरि हामीले यस्ता नेताहरूलाई अब आजको कार्यक्रम जे भयो भयो, अब आउँदा दिनहरूमा च्यालेन्जका साथ हामीले भन्छौँ यस्तो किसिमको कार्यक्रम गर्ने वातावरण हामीले दिँदैनौँ। त्यस कारणले अन्त्यमा म के भन्न चाहन्छु भन्दाखेरि एकपालि जोरले तपाईँहरूले फेरि एकपालि यो नारा लगाउनु पर्छ, पहिचान विरोधी, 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 पहिचान विरोधी,